कोरोना भाइरस संक्रमणका कारण नेपालमा आज 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर कोरोना संक्रमणसँग सम्बन्धित मृत्युको संख्या 10 रहेको छ। आज प्रदेश नम्बर 2 को बारामा 20 वर्षीय एक पुरुषको मृत्यु भएको छ। बागमती प्रदेशमा ललितपुरका 42 र 77 वर्षीयका 2 पुरुषको ज्यान गएको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 3 जनाको मृत्यु भएको छ। 50 वर्षीय एक महिला र 61 र 62 वर्षका 2 जना पुरुषको पनि कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको हो। यस्तै प्रदेश नम्बर 5 को रूपन्देहीमा 72 वर्षीय एक पुरुष र बर्दियामा 63 र 50 वर्षका 2 जना पुरुषको ज्यान गएको छ। सुदूरपश्चिमको अछाममा पनि 34 वर्षीय एक पुरुषले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। मन्त्रालयका अनुसार आज 1 जना महिला र 9 जना पुरुषको ज्यान गएको हो। यससँगै नेपालमा कोरोना भाइरस संक्रमणका कारण 477 जनाको ज्यान गएको छ। हाल 225 जनाको आइसियु र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज नेपालमा 1573 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,123 नमुना परीक्षण गर्दा 1573 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 73,394 पुगेको छ। संक्रमितहरूमध्ये 477 जनाको मृत्यु भएको छ भने 53,898 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 885 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताए। डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। देशभरका क्वारेन्टिनहरूमा अहिले पनि 6,200 बढी मानिसहरू बसिरहेका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 19,019 पुगेको छ। गण्डकी प्रदेशमा आज 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीका अनुसार क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको रियल टाइम PCR परीक्षणमा थप 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। विवरण अनुसार बागलुङमा सबैभन्दा धेरै 31 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कास्कीको पोखरा महानगरपालिकामा 23 जना र मादी गाउँपालिकामा 1 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। लमजुङमा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। निर्देशनालयका अनुसार स्याङ्जामा 2 जना, तनहुँमा 6 जना र नवलपुरमा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै गण्डकीमा कोरोना संक्रमितको कुल संख्या 3777 पुगेको छ। कर्णाली प्रदेशमा आज 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा वीरेन्द्रनगर सुर्खेतका अनुसार पछिल्लो 24 घण्टामा 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको नमुना परीक्षणमा 45 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 3409 पुगेको छ। 499 जना सक्रिय संक्रमितहरूको उपचार भइरहेको छ। कोरोना भाइरसका कारण कर्णाली प्रदेशमा 6 जनाको मृत्यु भएको छ। डाक्टर गोविन्द केसीको समर्थनमा पोखरामा शान्तिपूर्ण प्रदर्शन गरिएको छ। जागौँ पोखरा अभियानको नेतृत्वमा शान्तिपूर्ण प्रदर्शन गरिएको संयोजक शिरीष गुरुङले जानकारी दिइन्। प्रदर्शनमा दर्जनौं अभियन्ताहरूको उत्साहप्रद सहभागिता रहेको थियो। डाक्टर गोविन्द केसी 6 बुँदे मागसहित 19औं पटकको अनसनमा बसिरहेका छन्। प्रस्तुत छ एक सामग्री।
जाग्ने बेला भयो, जागो! जागो! डाक्टर केसीलाई मार्नलाई जागो!
प्रदर्शनमा सहभागी अभियन्ताहरूले डाक्टर गोविन्द केसीलाई मार्न लागे भन्दै उनको जीवन रक्षाका खातिर जाग्न आह्वान गरेका छन्। थाल, सिठी र शङ्ख बजाउँदै प्रदर्शनमा सहभागी भएका उनीहरूले यस्तो आह्वान गरेका हुन्।
सरकार भ्रष्टाचार र आर्थिक अनियमितताको दलदलमा फसेको भन्दै शान्तिपूर्ण रूपमा अगाडि सारिएका यस्ता शालीन कार्यक्रमहरू उसको कानमा नपुग्ने उनीहरूको ठम्याइ छ। तर आम नागरिकको स्वास्थ्य र प्रशासनिक सुधारका विषयहरूको उठान गर्दै पटक पटक सत्याग्रहको आन्दोलन अख्तियार गर्दै आएका डाक्टर केसीको मागका सम्बन्धमा सरकार आँखा चिम्लिएको अभियन्ताहरूको आरोप छ।
निदाइरहेको सरकार, निदाइरहेको युवा, निदाएको पोखरा, निदाएको नेपाललाई बिउजाउनको लागि हामीले थाल बजाएर, शङ्ख बजाएर, मादल बजाएर, सिटी बजाएर सरकार र डाक्टर केसीलाई मार्न लागे है युवाहरू जाग भन्दै सरकार र युवाहरूलाई जगाउनको लागि हामी आज 11 बजेदेखि 12 बजेसम्म र्याली कार्यक्रम राखेका थियौँ। र्याली कार्यक्रम हाम्रो मानव अधिकार चोकसम्म आइपुगेको छ।
अभियन्ताहरूले उनको जीवनमाथिको खेलवाड कुनै हालतमा स्वीकार्य नहुने भन्दै सच्चिन सरकारको ध्यानाकर्षण गराएका छन्। डाक्टर केसीले उठाएका विषयहरू आम नागरिकको स्वास्थ्यसँग जोडिएको विषय भएकाले आफूहरू उनको खेमामा होमिन बाध्य भएको अभियन्ताहरूको भनाइ छ।
देश हामीले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले चलाएका छैनन्। यति बेला विभिन्न एन्टेनाहरूले विभिन्न माफियाहरूको कब्जाबाट सरकार चलेको छ। हामीले भन्ने गरेका छौँ, सरकार यदि त माफियाको लागि तँ सरकारको कुर्सीमा बसेको छस् भने तँलाई एक मिनट पनि त्यो कुर्सीमा बस्ने हैसियत छैन, त नेपाली जनताको सरकार हुन सकेनस्। त्यसैले अब कान खोल, आँखा खोल, हामी नेपाली जनताले चिच्याइरहेका छौँ। हुन त यो सरकारलाई यस्तो शान्तिपूर्ण आन्दोलन पच्नेवाला छैन। रगतको आहालबाट आएको सरकारले हाम्रा शान्तिपूर्ण आवाजहरू सुन्न सक्दैन जस्तो लागेको छ। यो आन्दोलन अत्यन्तै शान्तिपूर्ण तरिकाले निरन्तर रूपमा चलिरहन्छ। हामीले योभन्दा अगाडि पनि भनेका थियौँ, एउटा जनताको अभिमतबाट हारेर गएको व्यक्तिलाई विधि विधान संशोधन गरेर राष्ट्रिय सभामा नियुक्त गर्न मिल्छ, तर 3 करोड नेपाली जनताको मुटुमा रहेको कुलमान घिसिङलाई उनका सामान्य ऐनको कारणले पुनर्नियुक्ति दिन नमिल्ने कारण देखाउँदै एउटा इमान्दार सपुतलाई पन्छाउने काम गर्छ।
जुम्लामा अनसन बसिरहेका डाक्टर गोविन्द केसी काठमाडौँ फर्किएपछि पनि निरन्तर अनसन बसिरहेका छन्। उनको समर्थनमा काठमाडौँमा पनि दिनहुँ आन्दोलन भइरहेको छ। सरकारले डाक्टर केसीसँग पटक पटक सहमति गरे पनि सहमति कार्यान्वयन भने गरेको छैन। पोखरा जेसिसद्वारा आयोजित रक्तदान कार्यक्रममा 48 युनिट रगत सङ्कलन भएको छ। विश्वमा फैलिरहेको कोरोना भाइरस महामारीका कारण रगतको अभावले कुनै पनि व्यक्तिको ज्यान नजाओस् भन्ने उद्देश्यका साथ रक्तदान कार्यक्रम आयोजना गरिएको पोखरा जेसिजले जनाएको छ। पोखरा जेसिज पोखरामा सबैभन्दा पहिले रक्तदान गर्ने संस्था समेत हो। सन् 1975मा स्थापित यस संस्थाले नै पोखरामा पहिलो पटक रक्तदान कार्यक्रम गरेको थियो। पोखरा जेसिजले पछिल्लो पटक जेसिज सप्ताह अन्तर्गत विभिन्न सामाजिक कामहरू गर्दै आइरहेको छ।
फेरि एउटा अर्को बलात्कारको घटना सार्वजनिक भएको छ।
बझाङमा बलात्कारपछि हत्या भएकी 12 वर्षीय सम्झना कामीको न्यायका निम्ति अनिरा सोब्यौ कास्कीले पोखरामा प्रदर्शन गरेको छ। फेरि अर्को निर्मला पन्त सम्झना कामी नबनोस् भन्ने उद्देश्यका साथ अनिरा सोब्यौले बलात्कारलाई निरुत्साहन गर्न विरोधको कार्यक्रम आयोजना गरेको जनाएको छ। उनीहरूले पोखराको पृथ्वीनारायण क्याम्पस अगाडि प्रदर्शन गरेका थिए।
यी घटनाका दोषीहरूले उन्मुक्ति पाए र फेरि अर्को नयाँ यस्तै प्रकारको घटना दोहोरिरहेको छ। यो मानसिक चेतनाको कुरा पनि हो। हामीले यस्ता कुराहरूलाई हामीले समाजमा प्रश्रय नदिने गरी, समाजमा हदैसम्म बहिष्कार गर्ने गरी उनलाई अब हामीले नयाँ कानुनको व्यवस्थापन गरेर उनीहरूलाई फाँसी दिने कुराको ग्यारेन्टी नगरेसम्म यस्ता व्यक्तिहरू, यस्ता मानसिक रोगीहरू सधैँ उद्धत भइरहनेछन्, सधैँ बलात्कार गर्न उद्धत प्रेरित भइरहनेछन्। त्यसो भएको हुनाले कडाभन्दा कडा कानुनको यति बेला आवश्यकता परिरहेको छ। संविधानमा लेख्दैमा, कानुन बनाउँदैमा हुने कुरा त केही होइन, त्यसको पालना राज्यले, सरकारले कडा रूपले गर्नुपर्ने हुन्छ। हामीलाई कता कता शङ्का पैदा भइरहेको छ कि नेपालमा पनि राजनीतिको अपराधीकरण हुन थालेको पो हो कि होइन भने निर्मला पन्तको त्यत्रो हङ्गामा भएपछि, त्यो बलात्कारको घटनापछि त्यत्रो हङ्गामा र आन्दोलन भएपछि यो सरकारले त्यो घटनालाई ढाकछोप गर्ने काम गर्यो। आजसम्म पनि दोषीहरू पत्ता लगाइरहेका छैनन्। यस्ता घटनाहरू कि त बाहिर आएका भए। यस्ता समाजमा मान्छेहरू, महिलाहरू पटक पटक बलात्कृत भइरहनु परेको छ। हरेक ठाउँमा मानिसहरूले आफ्ना।
आज 41औं संस्करणको विश्व पर्यटन दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। पर्यटनको राजधानी सहरका रूपमा परिचित पोखरामा पनि गण्डकी प्रदेश सरकार विभिन्न कार्यक्रममा सहभागी भएको छ। गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतका उच्च अधिकारीहरू पोखराको फेवाताल अवलोकनमा आजको दिन बिताएका छन्। उनीहरूले फेवातालमा डुङ्गा सैर गरे भने फेवातालको समग्र स्थितिका बारेमा प्रत्यक्ष रूपमा अवलोकन समेत गरेका समाचारहरूमा जनाइएको छ। विश्व पर्यटन दिवस पर्यटन व्यवसायीहरूले समेत विभिन्न कार्यक्रम गरी मनाएका छन्। कोरोना भाइरसका कारण कोमामा पुगेको पर्यटन पुनरुत्थानका लागि प्रदेश सरकार आफ्ना गतिविधिहरू पर्यटन प्रवर्धनका खातिर सदैव समर्पित गर्ने कार्यमा लाग्ने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यसैबीच पोखरेली पर्यटन व्यवसायीहरूले पनि यस दिवसको अवसरमा विभिन्न कार्यक्रम गरेका समाचारहरूमा जनाइएको छ। उनीहरूले सहयोगदेखि लिएर छलफल र अन्तर्क्रिया समेतका कार्यक्रमहरू गरेका जनाइएको छ।
त्यही चाहिँ फेवाताल भन्ने या अरू अरू धेरै चाहिँ के अरे विभिन्न ठाउँमा इन्क्रोच चाहिँ भयो या चाहिँ यसरी चाहिँ बाढीले पुर्यो भन्ने चाहिँ बाहेक यो चाहिँ क्रन्दन बाहेक हाम्रो अरू कुनै अहिलेसम्म चाहिँ कुनै ठोस चाहिँ केही पनि निर्णय छैन। त्यस कारणले अब ठोस निर्णय फेवातालको सीमाङ्कन गर्ने सर्वोच्च अदालतको चाहिँ के अरे निर्णय चाहिँ नेपाल सरकारले सीमाङ्कन गर, त्यसको संरक्षणको चाहिँ काम चाहिँ प्रदेश सरकारले गर, त्योसँग चाहिँ महानगरसँग पनि गर, अथवा यही लगायतका जे चाहिँ निर्णय फैसला भएको छ त्यो फैसलालाई टेकेर चाहिँ हामीले निर्णय गर्नुपर्नेछ। हाम्रो निर्णय फेरि फैसलाभन्दा बाहिर गएर चाहिँ हामीले निर्णय गर्न सक्दैनौँ। त्यस्तो चाहिँ निर्णय गर्नको लागि नेपाल सरकारलाई थाहै छैन। नेपाल सरकारलाई फेवाताल दुखिया छैन। फेवाताल चाहिँ फेवातालको आसपासमा बैदामीहरूलाई सबभन्दा बढी दुखिया छ, ड्याम साइडकोलाई सबभन्दा बढी दुखिया होला, या यो चारवटा वडाका चाहिँ वडा अध्यक्षज्यूहरूलाई बढी दुखिया होला, जनप्रतिनिधि बढी जनतालाई बढी दुखिया होला, त्यसपछि महानगरलाई दुख्छ, त्यसपछि गण्डकी प्रदेश सरकारलाई दुखिया छ। नेपालकै एउटा के ताल भएको हुनाले नेपाल सरकारलाई दुख्ने इन्डिया सरकार या चिन सरकारभन्दा नेपाल सरकारलाई दुख्ने कुरा त भइहाल्यो। त्यस कारणले चाहिँ हामीले उसको के अरे नेपाल सरकारलाई यो फेवातालको महत्त्व, यसको गरिमा, यसको संरक्षण भयो भने यसबाट प्राप्त हुने हाम्रो चाहिँ आर्थिक सामाजिक सबै लाभहरू के के छन् त्यो बारेमा चाहिँ बृहत् चाहिँ खालको एउटा रिपोर्ट चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म कसैसँग छैन। त्यस कारणले महानगरले तयार गरेको यो चाहिँ रिपोर्टलाई हामीले चाहिँ प्रधानमन्त्री सामु चाहिँ प्रस्तुत गरेका छौँ। 15 मिनटभन्दा बढी समय लिन्न भने प्रधानमन्त्रीज्यूले चाहिँ 2.5 घन्टा चाहिँ हाम्रो कुरा सुन्नुभयो। पछि कुरा चाहिँ सुन्दै गएपछि भन्दै गएपछि रोचक भयो नि त बुढोलाई, अनि ए मैले चाहिँ थाहा छँदै छैन फेवाताल नघुमे, म फेवातालकै किनारामा बस्या।
खेलकुदका समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले हालै सार्वजनिक गरेको पुरुष र महिला क्रिकेटरको ग्रेडिङलाई लिएर उत्पन्न विवाद गहिरिँदै गएको छ। ग्रेडिङमा भएका त्रुटि र विरोधाभासका कारण राष्ट्रिय टिमकै खेलाडीहरू असन्तुष्ट बनेका छन्। गत मङ्गलबार चितवनमा बसेको नेपाल क्रिकेट सङ्घ क्यानको बोर्ड बैठकबाट खेलाडीको ग्रेडिङ लिस्ट सार्वजनिक भएको थियो। पुरुषमा 18 जना समावेश हुँदा पहिलो पटक भएको महिला खेलाडीको ग्रेडिङमा 19 जना परेका थिए। त्यस लगत्तै क्रिकेट वृत्तमा विभिन्न प्रकारका टीका टिप्पणीहरू हुन थालेका छन्। अहिले आएर पुरुष र महिलाको राष्ट्रिय टिमबाट खेल्ने खेलाडीहरूले पनि ग्रेडिङप्रति असन्तुष्टि जनाएका छन्। खेलाडीहरूसँग सल्लाह नै नगरी क्यानले ग्रेडिङ सार्वजनिक गरेको उनीहरूको गुनासो छ। दुवै टिमका खेलाडीहरूले ग्रेडिङमा असन्तुष्टि जनाउँदै क्यानलाई ध्यानाकर्षण पत्र पठाएका छन्। राष्ट्रिय टिमका निवर्तमान कप्तान तथा अलराउन्डर पारस खड्काले असन्तुष्टिबारे सम्बन्धित निकायमा जानकारी गराएको र के आधारमा कसरी ग्रेडिङ गरियो भन्ने जवाब क्यानले दिनुपर्ने बताएका छन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विपक्षीहरूको अनुरोधलाई लत्याउँदै न्यायाधीश एमी कोने ब्यारेटलाई सर्वोच्च अदालतको न्यायाधीशमा मनोनयन गरेका छन्। ब्यारेटको मनोनयनले आगामी राष्ट्रपतीय चुनावमा पुनर्निर्वाचित हुन मद्दत गर्ने ट्रम्पको अपेक्षा छ। स्वर्गीय न्यायाधीश एन्टोनिन स्कालियाकी पूर्व सहयोगीका रूपमा समेत काम गरेकी ब्यारेटले सर्वोच्च अदालतको न्यायाधीशका रूपमा मनोनयनमा परेकामा खुसी व्यक्त गरेकी छिन्। उनले आफू पूर्व न्यायाधीश स्कालियाको न्यायिक दर्शनबाट प्रभावित रहेको समेत उनले बताएकी छिन्। 48 वर्षीय ब्यारेट व्हाइट हाउसको रोज गार्डनमा पति र 7 बालबच्चासहित उपस्थित थिइन्। अमेरिकी माथिल्लो सदन सेनेटले उक्त नियुक्तिलाई सदर गरेमा हालै निधन भएकी सुधारवादी न्यायाधीश रुथ बाडर गिन्सबर्गको स्थानमा नियुक्त हुनेछिन्। रिपब्लिकन राष्ट्रपतिहरूले नियुक्त गरेकी उनी छैठौं न्यायाधीश हुनेछिन् भने राष्ट्रपति ट्रम्प एक्लैले तेस्रो नियुक्ति गर्नेछन्। अमेरिकी सर्वोच्च अदालतमा 9 जना न्यायाधीश हुने व्यवस्था रहेको छ।